अनि अब पूर्व भन्नुहोस्, राजा भन्नुहोस्, पूर्वै हो होइन, तर म चाहिँ राजै भन्छु, किनभने एउटा इन्टरनेसनल चलन के छ भने प्रेसिडेन्ट भइसकेको मान्छेलाई रिटायर प्रेसिडेन्टबाट छोड्छ नि, हामी नेपालीहरू चाहिँ पूर्व भन्छौँ, तर अमेरिकामा जानुभयो भने राष्ट्रपति नै भन्छ। जिमी कार्टर आउँदाखेरि हामीहरूले भेट्यौँ होइन, भेट्दाखेरि कसरी एड्रेस गर्ने हामीले भन्दाखेरि मिस्टर प्रेसिडेन्ट भनेर एड्रेस गर्ने भनेर भने। त्यस कारण म चाहिँ राजै भन्छु। त्यसलाई तपाईँहरूले अन्यथा, यहाँ त नेपालमा अन्यथा लगाइदिने चलन छ, तपाईँहरू नलगाइदिनु होला त्यसलाई। राजाको कन्टेक्स्टमा हेर्दाखेरि यो हरेक देशमा यो चलिरहेको हुन्छ। हेर्नुहोस्, आज पनि तपाईँ फ्रान्स जानुभयो भने पेरिसमा एउटा चिया पसल छ, त्यो चिया पसलमा गफ के हुन्छ भने राजा फर्काउनु पर्छ भन्ने गफ भइरहेको हुन्छ। त्यो सयौँ वर्ष भइसक्यो राजा गएको, तर राजा फर्काउनु पर्छ भन्ने गफ भइरहेको हुन्छ। यसले के देखाउँछ भने माने त्यो चलिरहेको द्वन्द्व चलिरहेको हुन्छ। अब यसमा हामीहरूले कसरी लिएका छौँ, खालि राजाको बारेमा हामीहरूले कुरा गरेर हुँदैन, हामीहरूले जनतालाई कतिको खुसी पार्न सकेका छौँ, पिपुललाई। गणतन्त्र ल्यायौँ, गणतन्त्रले जनतालाई केही आशा हामीले दिलाउन सक्यो सकेनौँ, भरोसा दिलाउन सक्यो सकेनौँ भन्ने कुरा इम्पोर्टेन्ट हो। अब हामी चाहिँ नि तपाईँहरूले पनि अहिले सोध्नुभएको के भने राजा फर्किन्छ त भनेर पनि सोध्नुभयो तपाईँले, मलाई लाग्दैन। तपाईँको माई खोलामा धेरै पानी बगिसक्यो यो 10, 12, 15 वर्षमा, अब मलाई चाहिँ नि विश्वास छैन। तर के छ भने कोसिस त मान्छेले गरिरहेका हुन्छन्, त्यो कोसिसलाई चेक गर्ने भनेको हामीहरूले एट्याक गर्ने भन्दा पनि हामीहरूले राम्रो काम गरिकन हामीहरूले चेक गर्नुपर्छ। त्यो हो राजाको कन्टेक्स्टमा। अरू के सोध्नुभएको थियो?
दुर्गा प्रसाईको अराजकताको विषय
अब दुर्गा प्रसाई यो व्यक्तिको कुरा हो, यसमा म धेरै गर्दिनँ हो कि। अभिव्यक्ति स्वतन्त्रता छ मानिसहरूलाई। अब मन्त्री र प्रधानमन्त्रीहरू नै तपाईँको आफ्नो उसमा के के बोलिरहनु भएको छ तपाईँहरूले हेर्नुहोस्। तपाईँहरू खालि दुर्गा प्रसाईको, राजाको या ज्ञानन्द शाहीको कुराहरू गर्नु छ, त्यो माने छैन।
भनेको तपाईँहरूले ल्याएको गणतन्त्र चाहिँ यस्तै बोल्नलाई हो?
होइन, अभिव्यक्ति स्वतन्त्रता त हुनु पर्यो नि हो,
स्वतन्त्रता भयो ठिक छ होइन, यस्तै बोल्नलाई हो त?
यस्तो बोल्नलाई होइन। मैले भन्न खोजेको के भने हामीहरूले राम्रो काम गर्नु पर्यो नि त। राजनीतिक दलहरूको जिम्मेवारी हो यो। हामीहरू कमजोर भयो कि मनस्थिति कमजोर भएर हामीले कामै गर्न नसकेको हो कि भन्ने चिन्ता त्यो भएको छ।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सभा, त्यसै गरी विशेष गरी डाक्टर कोइराला, म नेपाली प्रेस युनियन झापा शाखाका अध्यक्ष गिरिराज भट्टराईज्यूलाई हार्दिक।
अस्तिसम्म त उत्रिँदैन थियो नि, किन मोटरसाइकल र्याली भयो भन्दा हामीहरूको कमजोरी हो कि त्यो समात्ने भने होइन, गर्न हुँदैन त्यो काम, त्यो गलत हुन्छ, कुरै गर्न हुँदैन, इग्नोर गर्नुहोस्, राम्रो जनतालाई तपाईँ सेवा दिनुहोस्, राम्रो काम गर्नुहोस्, भइहाल्यो नि, सकियो त, त्यही कुरा हो नि। होइन, पहिले उहाँले एउटा सोध्नु भएको छ, यो अध्यादेशको बारेमा सोध्नु भएको छ कसै साथीले होइन। अध्यादेशमा चाहिँ नि मैले कन्टेन्टभित्रको कुरा गरेँ होइन, अध्यादेश संविधानभित्रै एउटा क्लज छ कि सरकारलाई एकदमै जरुरत पर्यो, राज्यलाई जरुरत पर्यो भने अध्यादेश ल्याउन सक्छ। अध्यादेश कुन बेला ल्याउने भन्दाखेरि तपाईँको संसद नचलेको बेलामा अध्यादेश ल्याउने। अहिले जुन 5वटा 6वटा विधेयक आयो, त्यो के कारण भयो कि एकदम संसद बोलाइसक्नु पर्थ्यो, संसद नबोलाउने अनि संसदलाई टार्दै जाने र अध्यादेश ल्याउने, त्यसको 6 दिनपछि संसद बोलाउने। यसले के देखिन्छ? मालाफाइड इन्टेन्सन्सहरू देखिन्छ, गलत उसमा छ, राम्रो छ छैन भन्ने कुरा होइन। अध्यादेश राम्रै होला, पास भयो, हिजो 5वटा अध्यादेश पास पनि भयो होइन, अब कानुन बन्ला, त्यसरी अगाडि जाला। तर मलाई बताउनु, मैले त हेरेको छैन, डिटेल पढ्न पाएको छैन त्यो भूमि सम्बन्धी अध्यादेशमा के कारणले रोक्नुभयो त उहाँहरूले, किन रोक्नुभयो, त्यो पनि त गर्नु सक्नु पर्थ्यो नि। त्यो त्यो गर्नु भएन भनेपछि मालाफाइड इन्टेन्सनले यो कुराहरू गरेको हो कि भन्ने मलाई लागिरहेको छ। त्यसकारण कन्टेन्टभित्रको कन्टेन्टको कुरा गरे होइन मैले। तेस्रो कुरा उहाँहरूले अर्थतन्त्रको भन्नुभयो। अर्थतन्त्र जर्जर अवस्थामा छ, 25% माने कट गरेर बजेट बनाउनु र काम पनि अब 25%, 25 होइन धेरै अझ अझ बढ्दै जान्छ यो। यही आर्थिक वर्षमा अझ अन्तसम्म गएर त यो पालिकाको र प्रदेशको त अवस्था नाजुक भएर जान्छ, त्यो देखिरहेको छु मैले। यो चिन्ता चाहिँ नि हामी सबै माने एज ए पोलिटिसियन हामीहरूलाई त लाग्ने नै भयो, हामी नेपाली कङ्ग्रेसका साथीहरूलाई, तर यो चिन्ता तपाईँको देशवासीलाई नै छ। यहीँ मलाई लाग्छ बिर्तामोड तपाईँको जुन पहिले गुल्जार थियो त्यो गुल्जार अहिले देखिँदैन। मेरै विराटनगर पहिले एकदम गुल्जार थियो होइन, सटरहरू बन्द हुँदैछ। त्यसकारण अर्थतन्त्र चाहिँ एकदमै।